व्यक्तिको नाममा दर्ता भएका 284 बिघा जग्गा फिर्ता गरिएको मन्त्री अर्यालको दावी। हदबन्दी भन्दा बढी रहेको 10,000 बिघा जग्गा रोक्का राखिएको उल्लेख। मुलुकको आर्थिक तथा वित्त सम्बन्धी तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सुरु। आर्थिक विकासका लागि सार्वजनिक क्षेत्रको वित्त व्यवस्थापनमा केन्द्रित हुन अर्थमन्त्रीको आग्रह। र यो साता शेयर बजारमा रेकर्ड माथि रेकर्ड, परिसूचकमा 200 अंकको वृद्धि। बजारमा ठूला लगानीकर्ताले प्रवेश गर्दा कारोबार रकम हालसम्मकै कीर्तीमानी।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले आफ्नो 2 वर्षे कार्यकालमा भए गरेका कामका उपलब्धिहरूको विवरण सार्वजनिक गर्नु भएको छ। मन्त्री अर्यालले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी विगतमा व्यक्तिको नाममा दर्ता भएका जग्गाहरू सरकारको नाममा फिर्ता गर्न सुरु गरिएकोलाई आफ्नो मुख्य उपलब्धिको रूपमा राख्दै विवरण सार्वजनिक गर्नुभएको हो। उहाँले 2 वर्षमा आफूले व्यक्तिको नाममा दर्ता भएका 264 बिघा 5 कट्ठा 14 धुर अर्थात् 15,68,741 वर्गमिटर जग्गा फिर्ता गरी नेपाल सरकारको नाममा कायम गरेको बताउनुभयो। उहाँले बिहिबार मात्रै बाराको सिमरा मालपोत कार्यालयले 2064 सालमा व्यक्तिको नाममा कायम गरिएको 12वटा किताको 20 बिघा जग्गा सरकारको नाममा कायम गरिएको पनि बताउनु भएको छ। यस्तै 13 बिघा 18 कट्ठा 11 धुर जग्गा रोका राखिएको, हदबन्दी बढी रहेको 10,192 बिघा जग्गा सरकारको नाममा कायम गर्नका लागि रोका राखिएको पनि बताउनु भएको छ। यस्तै उहाँले सरकारी जग्गा संरक्षणका लागि छानबिन गर्न गठित सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयनको क्रममा रहेको पनि बताउनु भएको छ।
हिजो प्लस भएको तपाईहरुलाई सूचना होस्। बाराको सिमरा मालपोत कार्यालयबाट हाम्रो नापी नक्सामा सरकारी रहेको श्रेष्ठता समेतमा रेकर्ड रहेको व्यक्ति विशेषले 64 सालमा आफ्नो नाममा दर्ता गरेको विभिन्न कित्ता गरी 12 कित्ताको 20 बिघा जमिन हिजो मात्रै हाम्रो मालपोत कार्यालयले दर्ता बदर गरेको छ र त्यहाँ हाम्रो प्लस भयो 64 छ, प्लस 20 गरेपछि 84 बिघा, 284 बिघा अब हाम्रो फिर्ता गरिएको रेकर्डमा जान्छ। मैले त्यो राख्न चाहन्छु र यो दिन प्रतिदिन यो बढ्ने चरणमै छ।
गत माघ 6 गते बसेको मन्त्री परिषदको बैठकले सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ। आयोगले 6 महिना लगाएर गरेको छानबिनमा परम्परादेखि गुठीको जग्गा महन्तेले आफ्नो नाममा बेचेको समेत भेटिएको छ। विद्यालय र सार्वजनिक वनको जग्गा समेत मालपोत र नापीका कर्मचारीसँग मिलेमतो गरेर आफ्नो बनाइएको पाइएको छ। जग्गा हडप्नका लागि मालपोत र नापीको श्रेष्ठता नै बिगारिएको भेटिएको छ। आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदनमा 8 जिल्लाको 468 बिघा 42 रोपनी जग्गा व्यक्तिको नाममा गरेको उल्लेख छ। मन्त्री अर्याल कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने नारा सार्थक बनाउन गरिब घर परिवार पहिचान गरी गरिब लक्षित कार्यक्रम कार्यान्वयनमा लगेको पनि बताउनु भएको छ। उहाँले हालसम्म 23 जिल्लामा करिब 3,85,000 परिवारको गरिब घर परिवार तथ्याङ्क सङ्कलन भएको तथा 26 जिल्लामा 3,91,831 परिवारको परिचय पत्र तयार गरिएको बताउनुभयो। यस्तै मन्त्री अर्यालले आफ्नो 2 वर्षे कार्यकालमा नेपालभर सीमाका 1093 सीमा स्तम्भ निर्माण र 890 सीमा स्तम्भ मर्मत सम्भार गरिएको पनि बताउनु भएको छ।
मुलुकको आर्थिक तथा वित्त सम्बन्धी तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। नेपाल राष्ट्र बैंकद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय सम्मेलन शुक्रबारबाट 2 दिनसम्म चल्नेछ। सम्मेलनको शुभारम्भ अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गर्नुभएको हो। 18वटा सत्रमा करिब 72वटा कार्यपत्र प्रस्तुत हुने उक्त सम्मेलनमा नेपालसहित भारत, बङ्गलादेश, चीन, जापान, अमेरिका, जर्मनी लगायतका देशका विज्ञबाट प्रस्तुति हुनेछ। सम्मेलन शुभारम्भ गर्दै अर्थमन्त्री खतिवडाले मुलुक सङ्घीयता कार्यान्वयनको चरणमा रहेको अवस्थामा आर्थिक विकासको लागि सार्वजनिक क्षेत्रको उचित समस्यालाई कसरी वित्त व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सम्मेलन केन्द्रित हुनुपर्ने सुझाव दिनुभयो। उहाँले विशेष गरी स्थानीय तहमा पूर्वाधार निर्माण लगायतको आर्थिक विकासको क्षेत्रमा निजी क्षेत्रलाई कसरी उपयोगी गराउन सकिन्छ, जसले गर्दा सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न सहयोग पुग्छ भन्ने विषयमा केन्द्रित हुनुपर्ने बताउनुभयो। यस्तै उहाँले व्यापारको मुद्दामा सरकार असफल हुनुको कारण निजी क्षेत्रलाई राम्रो वातावरण सृजना गर्न नसकेको हुन सक्ने भन्दै संस्थागत शुद्धिकरणमा विशेष ध्यान दिनुपर्ने पनि बताउनुभयो।
Issue of market failure or versus government failure should also be discussed. There are issues where government has failed, particularly government has failed in business. But unless government involves itself in basic infrastructure, in utilities and governance, perhaps we don't create a good environment for the private sector to come in. So what we have been looking here is the complementary role between the public and the private sector, and we want to see that we don't want market to fail. Market is an integral part of development, but in order to make the market function, we have to create institutions, we have to create better governance in the public sector and also basic infrastructure where more resources are needed at the public sector. So how to finance public sector spending and how to leverage private sector in terms of propelling growth would also be an issue that we could discuss in the subsequent sessions on inclusive development, and then on how to see that 2030 meets the sustainable development goals.
कार्यक्रममा राष्ट्र बैंकका गभर्नर डाक्टर चिरन्जीवी नेपालले पछिल्लो दिनमा केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत मुलुकको आर्थिक गतिविधिलाई आधुनिकीकरण गर्दै लगेको बताउनु भएको छ। उहाँले नेपालको वित्तीय क्षेत्रको प्राथमिकतामा रहेका कृषि, पर्यटन, ऊर्जा, निर्माण लगायतका क्षेत्रहरूमा दिगो विकासको व्यवस्थापन गर्न सुधारका कामहरू तीव्रताका साथ अगाडि बढाएको पनि बताउनुभयो। यस्तै उहाँले पछिल्लो समय कोरोना भाइरसका कारण विश्व अर्थतन्त्रमा देखिएका चुनौती र स्थिरताको लागि सबै एकजुट भएर लाग्नुपर्ने पनि बताउनुभयो।
Nepal's financial sector has a number of issues to consider. The priority is to given to the channelize the additional resources to agriculture, tourism and energy, SMEs and the manufacturing sector also. And these will help us to manage the import and lead to the sustainable growth. Building more inclusive and stable financial system is a common agenda for all of us. Recent adverse shocks in the global economy are the common threat for all the policymakers around the world. The recent corona outbreak has heightened challenges to the policymaker both in the ensuring the growth and maintaining the stability. And this conference is an avenue for all of us to foster the dialogue in surmounting the challenges facing in global, regional and domestic economy.
2 दिनसम्म चल्ने सम्मेलनमा मुलुकको आर्थिक नीति, वित्तीय विकास, वित्तीय पहुँच र वित्तीय प्रविधि, अन्तर्राष्ट्रिय व्यापार, आर्थिक विकास र कृषि, पूर्वाधार, ऊर्जा, पर्यटन लगायत विषयमा कार्यपत्र प्रस्तुत हुनेछ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक यो साता 200 अङ्कले बढेको छ। पछिल्लो एक सातामा करिब 200 बिन्दुले बढेर शेयर बजार परिसूचक नेप्से साताको अन्तिम दिन 1632.17 अङ्कमा पुगेको छ। साताको पहिलो दिन 1434.58 अङ्कमा खुलेको बजार साताको अन्तिम दिनसम्म 197.59 अङ्कले बढेको हो। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मात्रै नभएर कारोबार रकममा पनि हालसम्मको नयाँ कीर्तिमान बनाएको छ। यस साता सोमबार एक दिन मात्रै बजार थोरै अङ्कले घटे पनि अन्य कारोबारको दिनमा भने नेप्से तथा कारोबार रकम दुवै बढ्दै आएको छ। बजार बढ्न थालेपछि ठूला लगानीकर्ताहरू पनि बजारमा प्रवेश गरेको भन्दै लगानीकर्ताहरू उत्साहित भएको देखिएको छ। लगानीकर्ताहरूका अनुसार कोरोना भाइरस प्रभावले खुद्रा व्यापारी तथा सुनको भाव बढ्नाले अन्य पनि शेयर बजारमा आकर्षित भएका हुन्। तर बजारको यस प्रकारको वृद्धि भने जोखिमयुक्त हुने विश्लेषकहरू बताउँछन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। व्यक्तिको नाममा दर्ता भएका 284 बिघा जग्गा फिर्ता गरिएको मन्त्री अर्यालको दावी। हदबन्दी भन्दा बढी रहेको 10,000 बिघा जग्गा रोक्का राखिएको उल्लेख। मुलुकको आर्थिक तथा वित्त सम्बन्धी तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सुरु। आर्थिक विकासका लागि सार्वजनिक क्षेत्रको वित्त व्यवस्थापनमा केन्द्रित हुन अर्थमन्त्रीको आग्रह। र यो साता शेयर बजारमा रेकर्ड माथि रेकर्ड, परिसूचकमा 200 अङ्कको वृद्धि। बजारमा ठूला लगानीकर्ताले प्रवेश गर्दा कारोबार रकम हालसम्मकै कीर्तिमानी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।